नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आन्दोलनले लियो उग्र रूप, प्रहरीलाई सम्हाल्न हम्बे हम्बे घटना यस्तो रहेको छ। सर्लाहीमा धारिलो हतियार प्रहार गरी हत्या गर्ने अभियुक्त पक्राउ। 25 करोड प्रकरण केन्द्रीय कारागारबाट भागेका कुसाङ लामा पक्राउ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट खारेज। विमानस्थलबाट अमेरिका तस्करी हुन लागेको गहना सक्कली सुनचाँदीकै रहेको पुष्टि। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। नेपाली ब्रो थुनामा प्रेमिकालाई पनि मिलेन धरौटी। राष्ट्रपतिले राजीनामा दिँदा राम्रो हुन्छ प्रभु शाह। र बालेन सरकारका 8 मध्ये 4 अध्यादेश प्रतिनिधि सभाबाट पारित, कुन कुन भए यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्लाहीको बसवरिवा गाउँपालिकामा 53 वर्षीय एक व्यक्तिको धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार गत असार 7 गते राति आफ्नै घरमा सुतिरहेको अवस्थामा बसवरिया गाउँपालिका वडा नम्बर 1 मानपुर टोलका 53 वर्षीय होस नारायण राई यादवमाथि धारिलो हतियार प्रहार भएको थियो। घाँटीको दाहिने भागमा 5 इन्च लामो र 2 इन्च चौडा गहिरो चोट लागेका यादवको उपचारको क्रममा नगर अस्पताल बरथुवामा मृत्यु भएको थियो। घटना लगत्तै इलाका प्रहरी कार्यालय मानपुर बरथुवा र कुकुर शाखा लालगढ समेतको टोलीले अनुसन्धान सुरु गरेको थियो। सूक्ष्म अनुसन्धानको क्रममा प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा सोही ठाउँका 25 वर्षीय सन्तोष कुमार राईलाई पक्राउ गरेको हो। अनुसन्धानको क्रममा अभियुक्त राईले हत्या गर्नका लागि चोरीको मोटरसाइकल प्रयोग गरेको खुलेको छ। बरदुवा स्थलबाट करिब 300 मिटरको दूरीबाट चोरी गरिएको ना 45 प 2685 नम्बरको निलो रङको ग्रामर मोटरसाइकलसहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका राईमाथि कर्तव्य ज्यान र चोरी मुद्दा दर्ता गरी सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय बरथुवाबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले श्रीमती हत्या मुद्दामा नेपाली ब्रो भनेर चिनिने कुमार थापा र प्रेमिका प्रतीक्षा आचार्यलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले बिहिबार उक्त आदेश दिएको हो। प्रतिवादी विक्रम थापा मगर र सुजन थापा छेत्रीबाट जनै 1 लाख धरोटी माग गर्न आदेश समेत अदालतले दिएको छ। उनले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेका थिए। गत जेठ 22 गते राति रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवीर शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले नेकपा एमालेका उपाध्यक्ष अनि पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। पौडेललाई गैरकानुनी हिरासतमा राखिएको भन्दै उनकी श्रीमती दोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। बिहिबार उक्त रिटमा न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गरेको हो। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रियता र संविधानको रक्षा गर्न नसकेको आरोप लगाउँदै उनले पदबाट राजीनामा दिँदा राम्रो हुने बताएका छन्। बिहिबार आजपाका सचिवालय बैठकलाई सम्बोधन गर्दै शाहले राष्ट्रपति पौडेलले पदीय गरिमा कायम राख्न नसकेको र वर्तमान सरकारको रबर स्टाम्प बनेको आरोप लगाएका हुन्। उनले जेनजी आन्दोलनका बेला राष्ट्रपति पौडेलले संसद जोगाउन नसकेको र संविधानको संरक्षण हुँदाहुँदै संविधान मिचेर सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरेको आरोप लगाएका छन्। शाहले विदेशी नागरिकलाई नेपालमा सरकारी जागिर र वंशजनको नागरिकता दिने व्यवस्था राष्ट्रिय हित विपरीत रहेको दावी गर्दै यस्ता विषयमा राष्ट्रपति वर्तमान सरकारको सारथी बनेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेलले असार 11 गते वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 प्रमाणीकरण गरेपछि शाहले त्यसको विरोध गर्दै राष्ट्रपतिले राष्ट्रियताको रक्षा गर्न नसकेको आरोप लगाएका हुन्। उनका अनुसार उक्त विधेयक लागू भएपछि कोषको कार्यकारी अधिकृत सीईओ विदेशी नागरिक पनि हुन सक्नेछन्। शाहले राष्ट्रपति पौडेलले आफूले लिएको शपथको मर्यादा समेत जोगाउन नसकेको र सरकारको दबावमा निरीह बनेको टिप्पणी गरेका हुन्। उनले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिएको विषयमा पनि प्रश्न उठाउँदै विधेयक समेत नियुक्त भएका व्यक्तिलाई हटाउने सरकारको कदममा राष्ट्रपति साक्षी बनेको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, जेनजी प्रदर्शनको क्रममा सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेका कुसान फुच्चेलाई प्रहरीले पक्राउ गरेको छ। उनी 2081 चैत 4मा 25 करोड बराबरको युरो र डलर बोकेर सुन किन्न केरुङ जाँदै गरेको काठमाडौँ महाकालबाट पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतको आदेशले मुद्दा पूर्वपक्षका लागि थुनामा रहेका फुच्चे जेनजी आन्दोलनमा 2082 भदौ 24मा कारागारबाट भागेका थिए। उनलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 स्थित नारायणटारबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी शरद कुमार थापाले जानकारी दिए। 43 वर्षीय फुच्चे सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का स्थानीय हुन्। उनले चलाएको ना 7 ख 1652 नम्बरको ट्रकबाट प्रहरीले 25 करोड बराबरको युरो डलर र डलर बरामद गरेको थियो। कुसाङ 2073 पुस 13मा पनि 7 केजी सुनसहित पक्राउ परेर 5 वर्ष जेल बसेका थिए। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुकाई छिपाई अमेरिका पठाउन लागि गहनाहरू सक्कली सुन चाँदी नै भएको पुष्टि भएको छ। गत मङ्गलबार जुत्ता, पाइन्ट र सारी जस्ता गार्मेन्टका सामानभित्र राखेर कुरियर मार्फत तस्करी गर्न खोजिएको अवस्थामा बरामद गरिएको ती गहनाहरूलाई परीक्षण गर्दा सक्कली भएको प्रमाणित भएको हो। विमानस्थल सुरक्षा कार्यालयका अनुसार बरामद गरिएका धातुका गरगहनाहरूलाई परीक्षणका लागि आज सुनचाँदी व्यवसायी सङ्घ क्षेत्र पार्टी पठाइएको थियो। परीक्षणका क्रममा 185.978 ग्राम सुन र 3 केजी 914.650 ग्राम चाँदी फेला परेको हो। बजार मूल्य अनुसार उक्त सुनको मूल्य 67,34,350 रुपियाँ र चाँदीको मूल्य 14,38,043 रुपियाँ गरी जम्मा 81,72,373 रुपियाँ बराबरको गहना रहेको विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। तस्करहरूले वैध रूपमा खरिद गरी डिक्लेयर घोषणा गरेर लैजानु पर्नेमा कर छल्ने नियतले गार्मेन्टका सामानभित्र लुकाएर लैजान खोजेका थिए। बरामद गरिएको उक्त सुन र चाँदीका बारेमा थप अनुसन्धान र कानुनी कारबाहीका लागि विमानस्थल भन्सार कार्यालय गौचरमा पठाइएको प्रवक्ता एवं प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिए। उक्त प्रकरणमा यसअघि नै प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। त्यस्तै दर्शकबिन, 2.5 महिना अघि छोटो सुरक्षा दिएर वीरगञ्जको घना बस्ती रहेको गण्डक भन्सार सडक खण्डमा डोजर चलाइएको विवाद राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसम्म पुगेको छ। बिहिबार दिउँसो रासोपा पर्साका सभापति एवं पर्सा 1 का प्रतिनिधि सभा सदस्य हरि पन्तको अगुवाईमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू मार्फत उक्त मुद्दा सभापति लामिछानेसम्म पुगेको हो। वीरगञ्जको मुख्य सडकको विषय लिएर काठमाडौँ आएका वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष, पूर्व अध्यक्षहरू, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव लगायतका पदाधिकारीहरूको टोलीले लामिछानेको निवासमै गएर आफ्ना विषयवस्तुहरू राखेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।